अहिले चाहिँ हामी ठ्याक्कै माइखोलाको टापु जाने क्रममा छौँ। यहाँ देख्न सक्नुहुन्छ है पानी। अनि यो अहिले हामी हिँडिरहेको यो सडक चाहिँ दबिएर आधी बगाएको छ। अनि यो चाहिँ मेची राजमार्ग हो होइन। मैले यहाँलाई बार बार भनिरहेको छु कि मैले फर the first time इलामेलीको लागि चाहिँ अहिले माया साथ सपोर्ट सधैँ दिनुभएको छ। अहिलेको लागि चाहिँ सहयोग गरिदिनु होला। मलाई यति बेला गाह्रो छ, इलामलाई दुखेको छ, इलामको धेरै परिवारहरू विस्थापित हुनुभएको छ। बिजुलीको तारहरू यस्तो छ, बिजुलीको पोलहरू चाहिँ यसरी अवस्थामा छ, लडेको अवस्थामा छ। र पनि इलाम बजारमा चाहिँ बत्ती चाहिँ आएको छ। डर पो लाग्छ यो, यस्तो तारमा चाहिँ करेन्ट हुन्छ जस्तो लाग्छ कि मलाई डर लाग्छ। अहिले चाहिँ यहाँलाई देखाइरहेको छु मैले, यो चाहिँ मेची राजमार्गदेखि थोरै तल, माइखोलाको टापु जाने ठाउँ हो। यहाँ चाहिँ माई भगवती वृद्धाश्रम पनि थियो। यो वृद्धाश्रम जाने बाटो चाहिँ पुरै खोला यसरी बगरमा परिणत भएको छ। यहाँ चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ योभन्दा अगाडि चाहिँ पक्की बाटो थियो, पक्की बाटो पनि बाढीले चुडाएको छ र वैकल्पिक बाटोको रूपमा यहाँनिर उहाँहरूले पहिरो पन्साउने काम गरिराख्नु भएको छ। थोरै यस्तो गाह्रो छ। यहाँबाट हामी चाहिँ टापु हिँडेको, यहाँबाट अब जाने स्थिति भएन। पानीको बहाव यस्तो बढ्दैछ,